जब रासोपा खुल्यो, राष्ट्रिय स्वतन्त्र पार्टी जब असारमा खुल्यो र त्यो खुले लगत्तै हजुरहरू पनि विभिन्न तरिकाले कन्ट्याक्टमा रासोपासँग आउनुभयो। म यहाँको पोलिटिकल करियर कसरी सुरु भयो, कहाँबाट सुरु भयो, म अब राजनीति गर्छु, म अब देशको लागि गर्छु, म अब समाज परिवर्तनमा लाग्छु भन्ने चेतना हजुरको कहाँबाट सुरु भयो र रासोपासँगको पछिल्लो एङ्गल कसरी मिल्यो, म यो सोध्न चाहेँ, पहिलो प्रश्न।
धन्यवाद नितेश भाइ, धन्यवाद सोभियुका साथीहरू। आज यो पुल्चोक इन्जिनियरिङ क्याम्पसमा आएर तपाईँहरूसँग मेरो राजनीतिक यात्रा र को बारे र नेपालको राजनीतिबारे, नेपालको समाजबारे छलफल गर्ने जो मौका जुराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अत्यन्त सान्दर्भिक प्रश्न, तर अलि उत्तर लामो हुनसक्छ। यो सानै उमेरदेखि नै मलाई सामाजिक परिवर्तनप्रति निकै रुचि थियो र मलाई अब अलिकति धेरै वर्ष, 20 वर्ष अगाडि सम्झिने हो भने एसएलसी पास गरिएपछि नै के पढ्ने त्यति बेलादेखि नै रुचि थियो मलाई। स्कुल सकिँदा सकिँदै पनि नेपालको राजनीतिप्रति मैले एसएलसी 2050 मा गरेको र भर्खर नेपालमा त्यति बेला 46 सालमा बहुदल आएको र त्यो बहुदल आउने क्रममा 6-7 क्लास पढ्दाखेरिको त्यो आन्दोलनहरू त्यो सानो उमेरमा देखेको कारणले पनि होला कता कति यो प्रति चेतना बढ्न थालेको थियो र त्यति बेलैदेखि मलाई चाहिँ यो विशेष गरी समाज, नेपाली समाजप्रतिको विशेष रुचि थियो। त्यस्तै विषयहरू अध्ययन गरौँ भन्ने थियो। तर मेरो परिवारमा अब राम्रो विद्यार्थी भइसकेपछि साइन्स पढ्नुपर्छ, मोस्टली इन्जिनियरिङ गर भन्ने निकै ठुलो मेरो परिवारमा दबाब पनि थियो। तर मैले कता कतिबाट त्यहाँबाट निस्केँ। म खास साइन्स त पढेँ, तर पुल्चोक इन्जिनियरिङ क्याम्पस चाहिँ मेरो धेरै साथीहरू भर्ना आउनुभयो, म चाहिँ आइनँ। मैले फर्मै भरिनँ। मेरो बुवा धेरै दिन रिसाउनु भयो मसँग। मलाई चाहिँ त्यो सकेसम्म सोसल साइन्सतिर नै रुचि थियो र म चाहिँ नेपालमा अलिकति विकास र सामाजिक सोसल साइन्सतिर रुचि भएको भएर नेपालमा मैले खोजेको जस्तो पढ्ने ठ्याक्कै ठाउँ पाइनँ। अनि मसँग मेरो एकदम बेस्ट फ्रेन्ड चाहिँ पुल्चोकमै पढ्थ्यो। एक वर्ष उसले पढ्दा पढ्दै हामीले चाहिँ अमेरिका अप्लाई गऱ्यौँ दुवैले सँगसँगै। अनि के पढ्ने थाहा थिएन, कम्प्युटर इन्जिनियरिङ अप्लाई गरेको मैले पनि। मलाई नै अमेरिका गएर के पढ्नुपर्छ भन्ने खासै थाहा थिएन। मेरो साथी चाहिँ यहीँ पढ्थ्यो। अनि उसले कम्प्युटर इन्जिनियरिङ अप्लाई गरे भएर मैले पनि अब त्यति बेला इन्टरनेट पनि खासै थिएन, कागजमै फर्म भरेर पठाउनु पर्थ्यो। अनि एक वर्ष कम्प्युटर इन्जिनियरिङमा भर्यौँ, भर्ना पायौँ, स्कलरसिप पनि पायौँ, राम्रै विद्यार्थी थियौँ। र अमेरिका गइसकेपछि चाहिँ एक वर्ष जति कम्प्युटर पढिसकेपछि यो कोडिङ गरेर जीवन चाहिँ मलाई चल्दैन, मेरो जीवन चाहिँ चल्दैन बाबा भनेपछि मैले दोस्रो वर्ष नै पोलिटिकल इकोनोमीमा मैले आफैलाई मेरो मेजर स्विच गरेँ। अमेरिकामा अब त्यो फ्रिडम चाहिँ अलिकति लिबरल आर्ट्स एजुकेसनमा जहाँ जे पढे नै पाइन्थ्यो। सो मेरो मेजर चाहिँ पोलिटिकल इकोनोमी र डिप्लोमेसी भएर म त्यसमा ग्रेजुएट गरेँ। मास्टर्स पनि इन्टरनेसनल पब्लिक अफेयर्समा पढिसकेपछि म केही वर्ष सर्वोदय भन्ने महात्मा गान्धीको दर्शनमा आधारित एउटा संस्थासँग आबद्ध, त्यसको मेन हेडक्वार्टर चाहिँ श्रीलङ्का थियो, त्यसमा आबद्ध भएर इन्टरनेसनली केही वर्ष काम गरेँ र त्यसैबाट इन्सपायर्ड भएर मैले नेपालमा 2008तिर सर्वोदय नेपाल भनेर फेरि हामी गाउँ, त्यसबाट चाहिँ हामी नेपाली विशेष गरी हाई स्कुल र कलेज स्टुडेन्ट्सहरूसँग गाउँ गाउँमा गएर श्रमदान गर्थ्यौँ। त्यो गर्ने क्रममा चाहिँ हामीले थुप्रै गाउँहरूमा तपाईँहरूकै एज ग्रुपको अझ यङ्गर स्टुडेन्ट्सहरूसँग गएर थुप्रै गाउँहरूमा श्रमदान गर्ने क्रममा चाहिँ हामीलाई गाउँलेहरूले के भन्न थाल्नुभयो भने यति धेरै पढे लेखेको युवाहरूसँग तपाईँहरू गाउँ आइराख्नु भएको छ, हाम्रो स्कुलमा राम्रो टिचर छैन, टिचर पठाइदिनु न भन्ने रिक्वेस्ट एकदमै धेरै आउन थाल्यो। सो बिट्विन 2009 र 11 त्यो गरिसकेपछि एकदमै गाउँमा विशेष गरी सरकारी विद्यालयहरूमा म्याथ, साइन्स, इङ्ग्लिस पढाउने टिचरको सोर्टेज देखिसकेपछि हामीले टिच फर नेपाल भन्ने एउटा अभियान सुरु गऱ्यौँ। त्यसमा थुप्रै पुल्चोकको ग्रेजुएट्सहरू पनि टिच फर नेपाल फेलोको रूपमा सहभागी भएर गाउँका सरकारी विद्यालयहरूमा 2 वर्ष पढाउन थाल्नुभयो। र त्यो क्रममा म त्यो गर्दै जाँदाखेरि 2074मा नेपालको संविधान, अब 72मा संविधान बन्यो, 74मा स्थानीय सरकारको निर्वाचन भइसकेपछि त्यति बेला हामीले टिच फर नेपाल मार्फत शिक्षामा काम गरेको 5-6 वर्ष भइसकेको थियो। कतिपय स्थानीय पालिकाहरू पहिलोचोटि त्यहाँ नेतृत्वमा आउनु भएर धेरै स्थानीय पालिकाको नेतृत्वले चाहिँ हामीसँग के भन्न थाल्नुभयो भने शिक्षा सुधारमा सहकार्य गरौँ भनेर भन्नुभयो। त्यसमध्येको एउटा, थुप्रै मध्येको एउटा तुलसीपुर दाङको मेयर चाहिँ हाम्रो अफिसै आएर ल शिशिरजी सहकार्य गर्नु पर्यो, यो टिचर मात्रै होइन समग्र शिक्षा सुधारको काम गरौँ न त भनेर उहाँले प्रस्तावै राखिसकेपछि मैले टिच फर नेपाल छोडेर म मेयरको सल्लाहकार भएर दाङ गएँ। मैले त्योभन्दा अगाडि मेरो दाङसँग खासै सम्बन्ध थिएन। र त्यहाँ काम गर्दा गर्दै मलाई थुप्रै एउटा एक त सरकारी संयन्त्रसँग प्रत्यक्ष काम गर्ने अनुभव पनि भयो, दोस्रो चाहिँ हामी ब्रडर नेपालको ठुलो परिवर्तन, विशेष गरी मेरो दृष्टिकोणमा शिक्षा मार्फत नै नेपालको परिवर्तन हुन सक्छ भन्ने मान्यता राखिराखेका थिएँ। र त्यो काम गर्दै गर्दा पब्लिक सिस्टममा हामी जस्तो मान्छेहरू अरू सेक्टरबाट मात्रै परिवर्तन हुँदैन, अल्टिमेटली ब्रडर चेन्ज पोलिटिक्सबाट मात्रै हुन्छ, सिस्टम चेन्ज, र त्यो गर्ने ठाउँ चाहिँ पोलिटिक्स रहेछ र त्यहाँ हामी जस्तो मान्छेहरूको कमी रहेछ। हामी भनेको एक्सपोजरको हिसाबले, नलेजको हिसाबले, क्षमताको हिसाबले सधैँ हामी बाहिरबाट मात्रै कन्सल्टेन्ट जस्तो, एडभाइजर मात्रै जस्तो भन्दाखेरि हामीले सोचेको जस्तो परिवर्तन ल्याउन सकिँदैन भन्ने मेरो झन्डै अनुभव यो 74देखि 79को बिचमा भइसकेको थियो। र ठ्याक्कै त्यही क्रममा चाहिँ अब के गर्ने नेक्स्ट के त अब उहाँ भन्ने सोच्दा सोच्दै रासोपा पनि खुल्यो र साथसाथै this is the right time for politics भनेर एकदमै जम्प गरियो चुनाव अगाडि र लकीले जितियो पनि।